मैले आज यस्तो गजबको टिप्स हजुरहरूसँग शेयर गर्दैछु, बहुत मजाको र सिम्पल तरिकाले हामीले बहुत राम्रो रिजल्ट पाउनेछौँ। जो 40 को उमेरमा पनि हामीहरू 25 जस्तो देखिनेछौँ, 40 42 को उमेरमा पनि हामीहरूको उमेर देखिनेछ 25 जस्तो, हाम्रो अनुहार देखिनेछ 25 को जस्तो। र त्यो कसरी पाउने, कसरी गर्ने, कसरी लगाउने, जो घरेलु टिप्सद्वारा हामीले धेरै राम्रो निखार पाउन सक्छौँ। हामीले आफ्नो बढ्दै गरेको उमेरलाई पनि कम देखिने बनाउन सक्छौँ। उमेरलाई त हामीहरू कम्ती गर्न सक्दैनौँ, तर त्यो लुक्स हामीले त्यस्तो गर्न सक्छौँ। जो हाम्रो बढ्दै गरेको स्किन छ त्यसलाई हामीले कम देखाउन सक्छौँ। हामीले होम रेमेडी टिप्सद्वारा हामीले घरमा कसरी गर्नुपर्छ यो सब केयरहरू हामीले कसरी केयर गरेर चाहिँ हामीले आफ्नोलाई 40 को उमेरमा 25 देखिने। आउनुहोस्, सबभन्दा पहिला त मैले लिएको छु यो हो दही। घरकै बहुत सारा सामग्रीद्वारा हामीले नानान टाइपको रेमेडीद्वारा हामीले हामीहरूको स्किनलाई केयर गरेर जो बुढापासम्म हामीहरू जवान देखिन सक्छौँ। हाम्रो स्किन जवान रहनेछ, हेल्दी रहनेछ। र यो हेर्नुहोस्, एक चम्मच करिब 1.5 चम्मच जस्तो मैले दही लिएको छु। अब यो दही मैले के गरेँ, छानेर जो दहीको पानी हुन्छ त्यसलाई चाहिँ आउट गरेर र जो दहीको बाक्लो जति भाग चाहिँ मैले यसमा लिएँ। यसलाई मजाले मिक्स गरेर गर्नुहोस्। त्यसपछि हामीले लिनुपर्छ के भनेपछि चाहिँ जसले हाम्रो स्किन टाइट बनाउँछ, डेड सेल्सलाई दूर गर्छ, हाम्रो स्किनको रिङ्कल्सलाई दूर गर्छ, चमक बढाउँछ, त्यो हो हामीले लिनुपर्ने हो कफी। मैले यहाँ कफी एक चम्मच जस्तो लिएको छु। एक चम्मच मतलब दुईटा पाउच। अगर पाउच छैन हजुरहरूको पास, पाउडर छ, कफी पाउडर अलगको उसको डिब्बाको, त्यो हुँदा एक चम्मच लिनुहोस्। अब यसलाई मजाले मिक्स गर्नुहोस्। मिक्स गर्नुहोस् र आफ्नो अनुहार मजाले मुछ्नुहोस्। मुछेर आफ्नो फेसमा मजाले यो लगाउनुहोस्। हाम्रो एक्स्ट्रा ओइल दूर हुन्छ, डेड सेल्सलाई दूर गर्छ, हाम्रो स्किनमा चमक बढाउँछ, क्लिन्जिङको काम पनि गर्छ यो दुईटाको मिश्रणले। हाम्रो स्किन नमी बनाउन धेरै राम्रो काम गर्छ। जो दही छ, दहीले हाम्रो स्किन बहुत राम्रोसँगले नमी बनाउँछ। यस्तो प्रकारले लगाउनुहोस् र यही चम्मचले नै मसाज गर्न सक्नुहुन्छ या हातैले पनि लगाउन सक्नुहुन्छ, चम्मच नै चाहिन्छ भन्ने छैन। र स्किन यति मजाले हाइड्रेट हुन्छ, हाम्रो स्किन यति हेल्दी हुन्छ। यसरी हल्का हातले मसाज गरेपछि यो पेकलाई लगाउनुहोस्। यही माथि कुनै रिमुभ गर्नु छैन। यसरी हल्का चामचले जतिखेर मसाज गर्नुभयो, लगाउँदै मसाज गर्नुभयो र यसरी नै छोडिदिनुहोस् 15 मिनटसम्म। बस 15 मिनट छोडिदिनुहोस्। त्यसपछि यसलाई ठन्डा पानीले वास गर्नुहोस्। साबुन नलगाइकन यति राम्रो चमक आउँछ, यति ग्लो आउँछ, हाम्रो स्किन यति हेल्दी भइरहेको हुन्छ र यति सफ्ट पनि भइरहेको हुन्छ। हेर्नुहोस्, 10 मिनट मैले राखेपछि अब म यसलाई यसरी रिमुभ गर्नेछु। हल्का हातले मसाज गर्दै यसलाई वास गर्नुहोस्। यति सफ्ट, यति नरम लाग्ने छ स्किन। एक बार हजुरहरू ट्राई गरेर हेर्नुहोला, एक बार अवश्य लगाउनुहोस्। र यो गर्मीमा त बहुत कमालको काम गर्छ हाम्रो यो दही र कफीको फेस प्याकले। यस्तो प्रकारले रिमुभ गर्नुहोस्, मजाले वास गर्नुहोस्। वास गरेर मोइस्चराइजर या जे लगाउनुहुन्छ हजुरहरू लगाउनुहोस्।
स्किन यति सफ्ट हुन्छ, नेक्स्ट दिन हजुरहरू फिल गर्न सक्नुहुनेछ कि स्किनमा कति ग्लो आएको छ, कति चमक बढेको छ, कति सफ्ट भएको छ र हाम्रो जो डेड स्किन छ सारा दूर भएको छ, हाम्रो स्किनलाई नमी पुर्याएको छ। यसरी केयर गर्नुहोस्, हप्तामा 2 दिन गर्ने गर्नुहोस्, कुनै झमेला छैन, सिर्फ दही र कफी लिनु छ र यो दुई चिज हाम्रो घर घरमै हुन्छ। र यसरी हप्तामा 2 दिन गर्नुहोस्, पाउनुहोस् ग्लो स्किन, चमकदार स्किन। हाम्रो 40 उमेरमा पनि 25 जस्तो देखिन थाल्नुहुनेछ रेगुलरको केयरमा। र हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक सेयर जरुर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, आफन्तहरूमा साथी सङ्गीमा पनि सेयर गर्नुहोस् र उहाँहरूले पनि पाउनुहुनेछ। र जसले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोस्। र आजको लागि यति नै, फेरि भेट्नेछु नयाँ भिडियोको साथ।